निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अनि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईँहरूको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत संगठित भएको युवाको आन्दोलनलाई नयाँ राजनीतिक चेतनाको संकेतको रूपमा लिँदै यसले विगतदेखि उठाउँदै आएका माओवादीका मागहरूसँग मेल खाने दोहोर्याएका छन्। चितवनमा पार्टीका नेता तथा कार्यकर्तालाई भेटघाटमा दाहालले जेनजी आन्दोलन, सरकारको लापरवाही, राजनैतिक दलहरूको भूमिका, आगामी निर्वाचन, वामपन्थी एकता लगायतका विषयमा स्पष्ट धारणा राखे। उनले भने, युवाहरूले उठाएका मागहरू हाम्रो आन्दोलनसँग अभिन्न छन्। हाम्रो पार्टीले आरम्भदेखि उठाउँदै आएको भ्रष्टाचार विरोधी अभियान अहिलेको जेनेरेसन जेडको स्वर बनेर प्रस्तुत हुनु गौरवको कुरा हो। 23 गते राजधानीमा भएको आन्दोलनको क्रममा देखिएको गम्भीर सुरक्षा लापरवाहीलाई घटनाको मुख्य कारण ठहर गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकाको आलोचना गरे। प्रचण्डले थपे, युवाहरूको आन्दोलन विशुद्ध शान्तिपूर्ण थियो, तर सरकारले सुरक्षा संयन्त्रको तयारी नगरेको र संवेदनशीलतापूर्वक व्यवहार नगरेकाले स्थिति हिंसात्मक बन्यो। गोली हानिँदा कलेज ड्रेसमा रहेका युवाहरूको टाउको र छातीमा लक्षित गरिनु अन्तर्राष्ट्रिय रूपमा नै लज्जास्पद बन्यो। 23 गते राति नै काठमाडौँ फर्केर पार्टीको आकस्मिक बैठक बसेको र सबैभन्दा पहिले माओवादी केन्द्रले आन्दोलनका मृतकलाई शहीद घोषणा गर्ने, उच्च स्तरीय छानबिन गठन गर्ने र प्रधानमन्त्रीको राजीनामाको माग गर्दै आधिकारिक निर्णय सार्वजनिक गरेको बताए। हामीले आन्दोलनलाई वैधानिकता दियौं, प्रतिपक्षी दलहरूलाई एउटै धारणा बनाउन आग्रह गरियो र प्रत्यक्ष समन्वय गरेर देशलाई शान्तिपूर्ण समाधानतर्फ डोर्याउन पहल गरियो, उनले भने। 24 गते सिंहदरबारमा प्रतिपक्षी दलहरूको बैठक सकेर बाहिरिने क्रममा सुरक्षाको जोखिम बढेपछि आफू स्वयंको पहलमा सुरक्षा खोज्दै सेनाको समन्वयमा सिंहदरबारभित्र सुरक्षित रहनु परेको सुनाए। उनले थपे, हामीलाई कसैले लिएको होइन, हामीले परिस्थिति मूल्याङ्कन गरेर सुरक्षा संयन्त्रको सहायतामा सुरक्षित स्थानमा गयौं। देशको वर्तमान राजनीतिक अवस्थाले अब निर्वाचन बाहेक अर्को उत्तम विकल्प नदिएको स्पष्ट पार्दै सबै दलहरू निर्वाचनतर्फ उन्मुख हुनुपर्ने बताए। उनले भने, राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख दलहरू, अन्तर्राष्ट्रिय समुदाय सबैले निर्वाचन नै अबको प्राथमिकता हो भन्ने निष्कर्षमा पुगेका छन्। जनताले पनि परिवर्तनको माग निर्वाचन मार्फत खोज्ने गर्छ। उनले भने, राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख दलहरू, अन्तर्राष्ट्रिय समुदाय सबैले निर्वाचनै अबको प्राथमिकता हो भन्ने निष्कर्षमा पुगेका छन्। जनताले पनि परिवर्तनको मार्ग निर्वाचन मार्फत रोज्नेछन्। संसद पुनर्स्थापना हुन सक्ने भए पनि उक्त एजेन्डा अब गौण बनिसकेको र एमाले बाहेकका सबै दलहरू निर्वाचनमा जान सहमत भइसकेको उनले बताए। एमाले भित्र पनि बहुमत चुनावका पक्षमा रहेको उल्लेख गर्दै उनले भने, ढिलो छिटो सबै दल चुनावमा जान्छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वलाई लक्षित गर्दै प्रचण्डले उनको कारण यति धेरै जनधनको अत्यधिक क्षति भयो, तर आज पनि कुनै पश्चाताप छैन। पार्टी एकताको सन्दर्भमा संयोजक प्रचण्डले लामो समयदेखि छलफलमा रहेको वाम एकता अब निष्कर्षमा पुग्न लागेको जानकारी दिए। पार्टीको भविष्यप्रति विश्वस्त देखेका संयोजक प्रचण्डले हालै देशभित्र र बाहिरका विश्लेषकहरूले माओवादी केन्द्रलाई आगामी निर्वाचनमा अग्रस्थानमा आउने सम्भावना रहेको बताएको उल्लेख गरे। उनले भने, तीन प्रमुख पार्टीमध्ये माओवादी नम्बर 1मा आउन सक्छ भन्ने आंकलन व्यापक रूपमा भइरहेका छन्। कार्यकर्ताहरूलाई अबको प्राथमिक कार्य निर्वाचन तयारी रहेको स्मरण गराउँदै संयोजक प्रचण्डले निर्वाचनमा सहभागी भई जनताको पक्षमा काम गर्ने अवसरका रूपमा लिन आग्रह गरे। उनले भने, माओवादी केन्द्र अब फेरि जनताको विश्वास प्राप्त गरेर मूलधारको पार्टी बन्ने निश्चित छ। हामी सबैले एक भएर निर्वाचनमा जानुपर्छ।
निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईहरुको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। निर्वाचन होला कि नहोला, एउटा हामी सबैको मनमा एउटा प्रश्न चाहिँ यो उब्जिने नै कुरा हो। अहिलेको सबै परिस्थिति हेर्दा के होला भन्ने थियो, तर म कमरेडहरूलाई के भन्न चाहन्छु भने निर्वाचन हुन्छ। अब दुविधामा नबसिकन निर्वाचनको तयारी, मतदातालाई अपग्रेड गर्ने, नयाँ मतदाता कोही नछुटुन् भनेर तयारी गर्ने कामलाई बिल्कुल गम्भीरता र जिम्मेवारीका साथ लिएर लाग्नुहोस्, चुनाव हुन्छ। माओवादी केन्द्र सबभन्दा पहिला देशप्रति, आन्दोलनप्रति, जनताप्रति सबभन्दा बढी जिम्मेवार छ भन्ने कुरा एकचोटि फेरि प्रमाणित हुँदैछ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई आत्मविश्वासको साथ, दृढताको साथ अब निर्वाचनको तयारीमा पनि लाग्ने, संगठन विस्तार र सुदृढीकरणको अभियानमा पनि लाग्ने, त्यो म विशेष निर्देशन पनि तपाईहरुलाई गर्न चाहन्छु पार्टी केन्द्रको तर्फबाट। हाम्रो पार्टीभित्रको अलि त्यो अन्तर्विरोध हो कि के होला कसो होला भन्ने पनि तपाईहरुको मनमा होला, त्यो सबै हटाइदिनुहोस्। हामी एक भएर नै जान्छौँ र एक भएर नै लान्छौँ। अलिअलि बिचमा के होला के होला भन्ने पनि अब गर्दै जाँदा फेरि ट्र्याकमा आइराखेको छ। त्यसकारण त्यसमा।